हेलो फ्रेन्ड्स, नमस्ते सबैजनालाई। हजुरहरूलाई हाम्रो टेक्निकल नलेज डिस्कसन च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले हजुरहरूलाई केही ज्ञानमूलक भिडियो लिएर आएका छौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया हाम्रो देखिरहनु भएको छ स्क्रिनमा टेक्निकल नलेज डिस्कसन च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचिदिनु होला। आज हामी if function सँगसँगै एन्ड फङ्सनले के काम गर्छ भन्ने कुरा बुझ्न गइरहेको छौँ। योभन्दा अगाडिको भिडियोमा मैले इफ फङ्सनको बारेमा सिम्पलदेखि लिएर कम्प्लेक्स युजेसहरू मैले भिडियो बनाएको छु। हजुरहरूले कृपया मेरो च्यानलभित्र गएर त्यो भिडियो हेर्नुहोला। र आज म चाहिँ डिस्कसन के विषयमा गर्न गइरहेको छु भने if function with and फङ्सनलाई हामी एकैचोटि कसरी प्रयोग गर्छौँ, कसरी युज गर्छौँ भन्ने कुरामा चाहिँ लागिरहेको छु। अब त्यसको स्टार्ट गर्नुभन्दा अगाडि पहिला सुरु मैले फेरि सिम्पल एउटा if फङ्सनको कन्सेप्ट मैले रिभाइज गर्न गइरहेको छु हजुरहरूलाई। इफ फङ्सनमा चाहिँ यहाँ चाहिँ हामीसँग के इन्फर्मेसन छ भन्दाखेरि नेम अफ the students र सब्जेक्ट वाइज तिनीहरूले कति कति मार्क्सहरू लिएर आए हैन, इङ्ग्लिस, म्याथमेटिक्स, सोसियल साइन्स र हरेक विद्यार्थीले इङ्ग्लिस सब्जेक्टमा, म्याथ सब्जेक्टमा, सोसलमा, साइन्समा लिएर आएको मार्क्सलाई हामी एनालाइज गर्छौँ। के बेसिसमा, कन्डिसन के छ हाम्रो, students obtaining less than 45 marks will be counted as a failed. जस्तै 45 मार्क्स उसले लिएर त्योभन्दा कम लिएर आएको खण्डमा ऊ के हुन्छ, फेल हुन्छ। 45 अथवा 45 भन्दा माथि लिएर आयो भने उसको रिमार्क्स के हुन्छ, पास हुन्छ। हामी इफ फङ्सनलाई मात्रै हेरौँ है त। पहिला मैले इङ्ग्लिसको लागि, इङ्ग्लिस सब्जेक्टको लागि if function छुट्टै राखेको छु, म्याथ सब्जेक्टको लागि if function छुट्टै राखेको छु, सोसल सब्जेक्टको लागि if function छुट्टै राखेको छु र साइन्स सब्जेक्टको लागि if function छुट्टै राखेको छु। र if and भनेको यो कम्बाइन्डको लागि हो होइन। हजुरलाई चाहिँ म यो अहिले के हो भनेर म बुझाइदिन्छु। सर्वप्रथम चाहिँ म इङ्ग्लिस सब्जेक्टको लागि मसँग 15 जना स्टुडेन्ट छन्। 15 जना स्टुडेन्टको इङ्ग्लिस सब्जेक्टको टिचरले मात्रै के बुझ्न खोज्नुभयो भने यो विद्यार्थी 15 जना विद्यार्थीले मार्क्स लिएर आएको बेसिसमा त्यसको रिजल्ट पास हो कि फेल हो। कन्डिसन के हो, तपाईँको 45 भन्दा तल लिएर आयो भने फेल, नत्र भने पास है त। हामी if function use गरौँ, is equal to if logical test भनेको छ। लजिकल टेस्ट के हुनेछ हाम्रो, मार्क्स भनेको यहाँ छ, सब्जेक्ट वाइज मार्क्स छ यहाँ, इङ्ग्लिस सब्जेक्टको लागि म गरिरहेको छु अहिले। र त्यो सब्जेक्ट्स यो मार्क्स यदि तपाईँको 45 भन्दा तल भयो भने के हुन्छ, फेल भन्ने हुन्छ। अब तपाईँको लेस देन 45 है, लेस देन 45 भयो भने के हो उसको मार्क, हामी के लेख्छौँ हेर्नुहोस् त। लजिकल टेस्ट दिएपछि हामी के गर्छौँ, कमा दिन्छौँ, कमा दियौँ हामीले। त्यसपछि यदि यो कन्डिसन हाम्रो सेटिस्फाइड भयो अथवा ट्रु भयो भने हामी के लेख्छौँ, यो फेल, यो फेल हो है, फेल हो। अब यदि यो कन्डिसन मिट भएन भने, यो कन्डिसन ट्रु भएन अथवा फल्स भयो भने हामी के दिन्छौँ, हामी फेरि हेर्नुहोस् त, ट्रु भ्यालु पछि हामी फेरि कमा दिन्छौँ, यहाँ तल हेर्नु होला एक्सेलको हेल्पलाइन। त्यसपछि हामी यो फल्स भयो भने के दिन्छौँ, हामी यो पास भएको मान्छौँ है। यदि यो कन्डिसन सेटिस्फाइड भएन भने हामी के मान्छौँ, यसलाई पास भएको मान्छौँ। हेर्नुहोस्, यसलाई मैले यसलाई हटाउन चाहेँ, अघि मैले गरेर आएको थिएँ। यसलाई मैले यसो ड्र्याग गरेँ भने 45 भन्दा माथि हो 60 पास। हेर्नुहोस् त, 45 भन्दा माथि पास, 45 भन्दा तल फेल। सिमिलरली यो जस्तै मैले यो 60लाई 44.5 बनाइदिएँ, फेल। यसलाई मैले के गरेँ, 45 बनाइदिएँ, पास। सिमिलरली म्याथ सब्जेक्टको लागि is equal to if function open braces logical test भनेको के हुन्छ? लजिकल टेस्ट भनेको यो मार्क्स, सरी म्याथको लागि गर्दैछु, यो मार्क्स यदि लेस देन 45 भयो भने के मान्छौँ हामी? फेल भएको मान्छौँ। इन्भर्टेड कमाभित्र दिन्छौँ। जहिले पनि हामीलाई चाहिएको रिजल्टलाई चाहिँ हामी के गर्छौँ? इन्भर्टेड कमा अथवा डबल कोटेड कमाभित्र हामी त्यसलाई राख्छौँ। र हेर्नुहोस् त, त्यसपछि भ्यालु if false भयो भने के गर्छौँ? पास भएको मान्छौँ। मैले यसलाई पनि तानिदिएँ। त्यसै गरी म सोसल सब्जेक्टलाई गर्छु if open braces logical test marks obtained is less than 45 then हेर्नुहोस् त, लजिकल टेस्ट दिएपछि कमा, अनि यदि यो कुरा यो कन्डिसन सेटिस्फाइड भयो भने के भन्छ हामी? फेल। किनभने यो भनेको कन्डिसनले के बुझाउँछ? फेल बुझाउँछ। यसलाई हामी के गर्छौँ? डबल कोटेड लेख्छौँ फेल। यदि यो दिएको कन्डिसन सेटिस्फाइड भयो भने के भन्छ हामी फेरि? पास है त। सिमिलरली साइन्सको लागि पनि is equal to if open braces logical test comma value if true fail inverted कमाभित्र कमा, त्यसपछि यदि सरी हामीले यहाँ लजिकल टेस्टमा दिएनौँ 45 है, लेस देन 45 भयो भने के भन्छौँ हामी? फेल मान्छौँ, होइन भने के मान्छौँ? पास मान्छौँ। यसलाई पनि हामी ड्र्याग डाउन गरौँ, यसको रिजल्ट पनि आयो है त। अब अर्को कुरा के छ भने यो भयो सिम्पल इफको लजिकल टेस्ट हाम्रो के छ, जम्मा एउटा छ है। यसमा एउटा कुरा के बुझ्नु भने अघि हामीले हेर्नु चाहिँ म तपाईँलाई देखाउँछु फेरि। If logical test कतिवटा छ? मल्टिपल छ छैन, सिङ्गल लजिकल टेस्ट छ, सिङ्गल लजिकल टेस्ट छ। तर हामी चाहिँ के हुन्छ भने इफ र एन्ड फङ्सन कस्तो बेला प्रयोग गर्ने त भन्दाखेरि जब हामी जस्तै एउटा अब ओभरअल सब्जेक्ट्सको मार्क्स आयो अरे, अब स्कुलले रिजल्टलाई कसरी पब्लिस गर्ने त? स्कुलले के इङ्ग्लिसमा मात्रै पास भएकोलाई पास भन्न मिल्यो त? मिलेन नि त, सबै सब्जेक्टमा पास हुनु पऱ्यो नि त होइन? हो, अब सबै सब्जेक्टमा उसको मार्क्स हेरेर 45 भन्दा माथि लिएर आएको छ भने बल्ल ऊ पास हुन्छ भन्ने एउटा रिक्वायरमेन्ट आयो है। स्कुलको लेभलबाट रिजल्ट पब्लिस गर्नु पऱ्यो भने के भयो? यो अघि हामीले पब्लिस गरेको रिजल्ट के बेसिसमा भयो? Class teacher wise, subject wise result publish गऱ्यौँ भने अब हामी स्कुलको लेभलबाट रिजल्ट पब्लिस गर्दैछौँ, जसमा चाहिँ हामीले के गर्छौँ? इफ र एन्डलाई सँगसँगै लगाउँछौँ। हामी के गर्छौँ? इफ लाउँछौँ, ब्राकेट ओपन गर्छौँ, एन्ड पनि फङ्सन दिन्छौँ, फेरि ब्राकेट ओपन गर्छौँ। लजिकल वान हेर्नुहोस् त, यहाँबाट के बुझ्यो? Logical 1, logical 2, logical, multiple logical दिन सक्छौँ है हामीले। एउटाभन्दा बढी लजिकल टेस्टहरू हामी के गर्न सक्छौँ? यहाँ राख्न सक्छौँ। अब यहाँबाट सुरु गरौँ। इङ्ग्लिस सब्जेक्टमा पनि उसको के हुनु पर्यो? 45 greater than or equal to 45 भयो भने बल्ल ऊ के पास। 45 सरी एउटा लजिकल टेस्ट यो भयो र अर्को लजिकल टेस्ट के भयो? फेरि म्याथ सब्जेक्टमा पनि ऊ के हुनु पर्यो? ग्रेटर देन अथवा उसको मार्क्स लिएर आएको मार्क्स ग्रेटर देन अथवा 45सँग बराबर मात्रै भयो। र फेरि अर्को पनि लजिकल टेस्ट के हुन्छ? सोसल्समा greater than or equal to 45 उसको मार्क्स अब्टेन। त्यसपछि फेरि साइन्समा ग्रेटर देन अथवा इक्वल टु 45। अब यी सबै लजिकल टेस्ट मिट भयो भने के देखाउने त भने पास देखाउने। हेर्नुहोस् त, लजिकल टेस्ट हामीले दिएपछि कमा दियौँ, कमा दियौँ है, लजिकल टेस्टलाई ब्राकेटले क्लोज गऱ्यौँ।
लजिकल टेस्ट भएपछि भ्यालु if के अरे ट्रु, यदि यो लजिकल टेस्ट मिट भयो भने के दिन्छौँ हामी? रिजल्ट पास दिन्छौँ, होइन भने के दिन्छौँ? कमा दिन्छौँ। हेर्नु त फल्स हुनु सुरुभन्दा अगाडि फेरि कमा दिन्छौँ, फेरि के लेख्छौँ? फेल लेख्छौँ। ठिक छ, क्लोज गर्छौँ। ल हेर्नुहोस्, अब एउटा स्कुलको लेभलबाट एउटा रिजल्ट आयो। यहाँ हेर्दाखेरि एउटा मात्रै पास भएको देखियो स्टुडेन्ट किरण केसी, अब अरू सबै के भए? फेल भएको देखियो है। अब एकचोटि हेरौँ नि त, किरण केसीको इङ्ग्लिसमा 45 रहेछ, 45 ठ्याक्कै पुग्यो, पास हुने क्राइटेरिया हो। म्याथमा 55 छ, क्राइटेरिया मिल्यो, सोसलमा 75, साइन्समा 45 भनेपछि यो ओभरअल सब्जेक्टमा पास भयो। अब राम कार्कीको हेरौँ, इङ्ग्लिसमा फेल भएछ किनभने 40 हो उसको, 45 आउनु पर्थ्यो। म्याथमा पनि फेल भएछ, यो दुइटामा पास भएछ सोसल र साइन्समा। अब यसलाई चेन्ज गरेर हेरौँ नि त, यसलाई 45 दिउँ, ठिक छ, यसलाई 50 दिउँ, पास भयो। यहाँ रिजल्ट हेर्नुहोस् है, चेन्ज हुन्छ, पास भयो भयो। भनेपछि के बुझियो त हामीले? इफ र एन्ड फङ्सन भनेको कस्तो बेला युज गर्दो रहेछौँ? जब हामी मल्टिपल लजिकल टेस्टहरू दिन्छौँ, हामीलाई रिजल्टहरू कम्बाइन्डमा चाहिन्छ भने त्यतिखेर हामी के युज गर्छौँ? इफ र एन्ड फङ्सन भन्ने युज गर्छौँ है। अब त्यस्तै गरी अर्को एउटा इफ र एन्ड फङ्सनको अर्को केस हेरौँ नि त। मसँग यहाँ के इन्फर्मेसन छ भने तपाईँको ब्रिटिस गोर्खाको लागि नम्बर अफ क्यान्डिडेट सेलेक्सन गर्ने प्रोसेसमा चाहिँ यसको रिजल्ट पब्लिस भएको छ सेलेक्सनको आधारमा, जसमा चाहिँ 15 जना क्यान्डिडेट्सहरूले एप्लाई गर्नुभएको थियो र उहाँहरूको सेलेक्सन प्रोसेसहरू फाइनल हुँदाखेरि उहाँहरू फेल हुनुभयो कि पास हुनुभयो भनेर एउटा रिमार्क्स छ। अब हाम्रो कतिवटा टेस्ट चाहिँ हामीसँग यहाँ तपाईँको चारवटा टेस्ट छ। चारवटा टेस्टमा फर्स्ट टेस्ट आइक्यू हुँदो रहेछ, त्यसपछि फिजिकल टेस्ट हुँदो रहेछ, सुटिङ टेस्ट हुँदो रहेछ र फाइनल टेस्ट इन्टरभ्यू हुँदो रहेछ है त। र यहाँ चाहिँ रिक्वायरमेन्ट के छ भन्दाखेरि सबै टेस्ट पास गर्ने मात्रै के भयो, फाइनल रिजल्ट के हुन्छ त्यसको पास हुन्छ। र कुनै एउटा केस मात्रै फेल भयो भने पनि त्यो रिजल्ट के भयो, फेल भयो। अब हामीले रिजल्ट कसरी दिन्छौँ हेर्नुहोस् है त। Is equal to if and फेरि ओपन ब्राकेट है, if and logical one के, अब लजिकल वान यो is equal to pass हुनु पर्यो, ठिक छ। लजिकल टू के छ, फेरि फिजिकल टेस्ट पनि ऊ के हुनु पर्यो, पास हुनु पर्यो, कमा। हेर्नुहोस् है, लजिकल वान दिएपछि कमा दिनु पर्यो, फेरि लजिकल टू, यो यति के हो लजिकल वान हो, यति के हो लजिकल टू हो। त्यस्तै गरी हामी लजिकल थ्रीमा के दिँदैछौँ, सुटिङ टेस्ट पनि के हुनु पर्यो, पास हुनु पर्यो। इन्भर्टेड कमाभित्र दिन्छौँ, मैले अघि रिमार्क्सहरू के भने इन्भर्टेड कमाभित्र दिन्छौँ, फेरि कमा। लजिकल अर्को फाइनल लजिकल टेस्ट के हो, फाइनल टेस्ट इन्टरभ्यू पनि के हुनु पर्यो, त्यो मान्छे पास हुनु पर्यो। यदि यो सबै लजिकल टेस्ट, अब यो लजिकल टेस्ट सकेपछि हामीले जतिवटा लजिकल टेस्ट दिन चाहेको हो त्यो लजिकल टेस्ट सकिने बित्तिकै ब्राकेट क्लोज गर्छौँ, त्यसपछि फेरि कमा दिन्छौँ। हेर्नुहोस् त, लजिकल टेस्ट सकेपछि के दियो भनेको छ, कमा दियो भनेको छ, कमा दिन्छौँ। अब यदि यो सबै लजिकल टेस्ट ठिक भयो भने के गर्ने त, ट्रु भयो भने के गर्ने, यदि सबैमा पास देखायो भने के गर्ने, यसको फाइनल रिजल्ट पनि के हुन्छ, पास हुन्छ, ठिक छ। कमा, हेर्नुहोस् त, यदि यो सबै रिजल्ट पास छैन, कुनै पनि एउटा फेल छ अथवा सबै फेल छ भने के देखाउनु पर्यो, फल्स छ भने, यदि हामीले दिएको यो स्टेटमेन्ट फल्स छ भने के देखाउँछ, फेल देखाउनु पर्यो। इन्भर्टेड कमाभित्र ब्राकेट क्लोज गरिदिनुहोस्, हेर्नुहोस् त, ठिक छ। अब यहाँ के देखायो, यहाँ राम कार्की आइक्यूमा नि फेल रहेछ, फिजिकल टेस्ट पनि फेल भयो, सुटिङ टेस्ट पनि फेल भयो, फाइनल इन्टरभ्यू पनि फेल भयो, फेल भयो। किरण केसी के भयो, आइक्यू टेस्टमा पनि पास भयो, फिजिकल टेस्ट पनि पास भयो, सुटिङ टेस्ट पनि पास भयो, फाइनल टेस्ट इन्टरभ्यू पनि पास भयो, त्यही भएर पास। प्राञ्जल केसी के भयो? यस्तै गरी सबै टेस्टहरूमा पास भयो, त्यही भएर पास देखायो। अब कुनै एउटा फेल भएको केसलाई हेरौँ है त। मानव राम कार्की यसमा पास भयो, यसमा पनि पास भयो, यसमा पनि पास भयो, तर यसमा गएर फेल भयो भने पनि रिजल्ट के भयो? फेल भयो। अब यसलाई गएर मैले फेरि पास बनाइदिएँ भने यो फेरि के भयो? पास भयो। भनेपछि आजको यो भिडियोले हजुरहरूलाई इफ र एन्ड फङ्सन कस्तो बेला प्रयोग गर्ने रहेछ, हामीले इफ मात्रै फङ्सन दिँदाखेरि सिङ्गल लजिकल टेस्टहरूमा हामीले फर्मुलाहरूलाई पास गर्थ्यौँ, I mean भनौँ न युज गर्थ्यौँ। त्यस्तै गरी इफ र एन्ड फङ्सन भनेको चाहिँ हाम्रो मल्टिपल लजिकल टेस्टहरू तपाईँको रिक्वायरमेन्टहरू कन्डिसनसँग मिट गराउनु पर्यो भने हामी इफ र एन्ड फङ्सनहरू युज गर्छौँ भनेर सिक्यौँ। कृपया तपाईँहरूले यो भिडियो हेरेर प्र्याक्टिस गर्नुहोला। अब जति प्र्याक्टिस गर्नुहुन्छ त्यति हजुरहरूलाई यो फर्मुला युज गर्न आउनेछ र केसेसहरू आफै बनाएर यसलाई ट्राई गर्नुहोला। होपफुल्ली एउटा इक्जाम्पल लिएर, यस्तै गरी एउटा इक्जाम्पल लिएर हजुरहरूले यो भिडियोलाई सँगसँगै कन्टिन्यू गर्नुभयो भने तपाईँलाई if function र इफ सँगसँगै एन्ड फङ्सन कसरी युज गर्ने भन्ने हजुरहरूलाई त्यो फर्मुलाबाट युज गर्न जान्नुहुनेछ। हस् त, धन्यवाद।